गाइज, म खतरा कसरी नाचेको थाहा।
सबैले यही मात्र सिकेछन् भन्नु होला।
ल, गाडीको नि कति दिन पुगेछ भन्दाखेरि 16 दिन पुगेछ।
तर यति कुरा चाहिँ हो कि होइन, त्यहाँ मध्ये चाहिँ हामी नै सबैभन्दा चाँडै सिक्ने चाहिँ भयो है।
हेर्नु न कस्ता खान गाई, तिन दुईटा।
दुईजना गयो हाम्रो।
ए, किन भगाउँछु र हजुरलाई त? आइज आइज।
भयो भयो, पर्दैन।
आइज आइज, पानी लास्ट हेर त।
पर्दैन कि, पर्दैन कि।
ए ल। सो यस गाइस, के छ सबैजना? Welcome छ है त मेरो न्यू भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला।
र म पनि सन्चै छु।
हामी पनि एकदमै सन्चै छौँ र हामी चाहिँ पढ्नु हिँडेको थाहा छ हजुरहरूलाई। अहिले चाहिँ अब हामी चाहिँ स्कुल जोइन भयौँ नि त। अनि आजको चाहिँ हाम्रो गेटअप देख्नुहुन्छ, गाडी सिक्ने हिँडेको यस्तो गेटअप छ। अनि फेरि साथसाथै हजुरले यो भ्लग स्टार्ट यहाँ छ फेरि उता भन्नु होला, तर केही पनि होइन। अनि हाम्रो भ्लग टाइम लाग्छ, जे होस् भ्लग पनि गर्न यताउति भइरहेको छ, भ्लग पनि नआएको छ, 8 दिनमा एउटा भइरहेको छ।
भ्लग आउन टाइम लाग्छ,
त्यसको लागि चाहिँ एकदमै
र अब चाहिँ चाँडै आउँछ, किनकि दुईजनाले गरिन्छ नि त।
त्यसको लागि चाहिँ त्यसको लागि चाहिँ सरी। अनि यसपछि म के के बोलेको छु हजुरहरूले यही भ्लगमा देख्नुहुन्छ के के हो। आजको थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो आजको भ्लग चाहिँ के को बारेमा छ, के हो भनेर चाहिँ। अनि आज हाम्रो के छ, केही छैन, यही हो जिन्दगी। ल, पोखराको घाम गाइज एकदमै हजुरहरूले भन्नै नसके जस्तो छ भन्नु, पोखरा बस्ने मान्छेलाई मात्रै थाहा हामी कस्तो उसमा छौँ भन्ने। अनि मेरो हेर्नु तल ब्यागी प्यान्ट, माथि सर्ट, अनि कपाल त्यस्तै छ, कानमा यस्तै छ, घाँटीमा त्यस्तै छ। अनि Himal sir, hello hello, Himal sir यस्तो हुनुहुन्छ, तल ब्यागी माथि टी सर्ट, कानमा त्यस्तै छ, हातमा घडी छ।
यस्तो यस्तो अल्छी लाग्छ नि बिहान गाडी सिक्नु नभएपछि, यस्तो अल्छी लाग्छ होइन, जाँदै नजाऊँ जस्तो लाग्छ।
अनि
फेरि एक त हामीले सोचिन्छ कि होइन गर्नै पर्छ भन्ने सोचिन्छ, फेरि हिँड्नुपर्छ। अनि बाइक त आज होइन, आज त बाइक त सिकिन्न नि त, त्यो भएन। अनि एक दिन ग्याप गर्दै सिकिरहेको, किनकि गाडीको र उसको एकै दिन भ्याइन्छ भनेर। अब त्यो घामले चाहिँ बिहान बिहानै कि त 6-7 बजी चाहिँ जानु पऱ्यो, अनि नभए चाहिँ 7-8 बजी गए पनि घाम लाग्छ क्या। तर बिहानमा अलिकति शीतल हुन्छ,
अनि यत्तिको सर स्कुटी भएको भए हामी गइन्थ्यो नि आनन्द है।
स्कुटी भयो त आनन्द।
अनि स्कुटी भयो अनि यही हो हाम्रो हिमाल पाण्डे सरको कति दिन भएछ आज, ठ्याक्कै 16 दिन। ए ल, गाडीको नि कति दिन पुगेछ भन्दाखेरि 16 दिन पुगेछ।
तर यति कुरा चाहिँ हो कि होइन, त्यहाँ मध्ये चाहिँ हामी नै सबैभन्दा चाँडै सिक्ने चाहिँ भयो है।
जे होस् है चाहिँ यस्तो हामी चाहिँ 26 दिनको टार्गेट हुन्छ भने गाडी सिक्नमा 26 दिनमा चाहिँ मान्छेले 26 दिनसम्म पनि नसक्ने पोजिसनमा चाहिँ हामी चाहिँ 10 दिनमै आइसकेको थियौँ। अनि त्यहाँको दाइहरूले पनि भन्नुहुन्छ कि एकदमै राम्रो गरेको छौ यसरी ठ्याक्क।
हिजो पनि भन्नुभएको थियो, यिनीहरूले कस्तो राम्रो चलाएका भन्दै भन्नुभएको थियो।
त्यहाँ जो पनि आउँछ नि ठ्याक्क भन्छन् कि 2-3 महिना भइसक्यो जस्तो गरेर चाहिँ बोल्नुहुन्छ कि जो पनि आउनुहुन्छ नि हाम्रो चला अनुसार चाहिँ एकदमै राम्रो चलाछन्, केटाहरू जाने रहेछन् भन्नुहुन्छ। अनि आज चाहिँ अब हाम्रो चाहिँ एल ब्याग पनि भयो, एट पनि हानियो, ए मजाले हिँड्न सकिन्छ। अब छ हाम्रो उकालोको पोजिसन। आज चाहिँ हाम्रो उकालो हुन्छ कि हुन्न?
उकालो हुन्छ होला।
आज हुनैपर्छ, आज उकालो गर्नैपर्छ। आज चाहिँ हाम्रो उकालो छ।
र एउटा सूचना दिइहाल्ने हो कि तेरो मेरो त्यही बेला जुन मैले अब भनेको थिएँ नि त।
के कुन वाला?
अब जुन गाइज अब यो कुरा हुन्छ हुँदैन थाहा होइन, र दिनेश र मेरो कुरा चाहिँ हो, मेरो चाहिँ युट्युब अलि टाइमलाई नै बिग्रेको छ र प्लस चाहिँ मेरोमा चाहिँ भ्लग आउँदैन अलि टाइम, किनकि बिचमा तपाईँलाई च्यानल डाउन नहुनलाई लागि चाहिँ एउटा दुइटा हाल्न सक्छु, नभए चाहिँ मैले बनाएको भ्लगहरू पनि दिनेशकोमै जोडिएर आउँछ र अलिकति तलकै पिट्नेवाला अलिकति भ्लग चाहिँ।
ए ए अँ अब चाहिँ के हो भन्दाखेरि यस्तो जोडेर आउँछ, मतलब हजुरहरूले कसरी बुझ्नु भन्दाखेरि अब मैले यो क्यामेरा राखेँ भने अलि अगाडि गएर चाहिँ यही क्यामेराबाट हिमालले गरेर चाहिँ हाम्रो एडिटमा चाहिँ हल्का चेन्जेस आउन सक्छ। अनि त्यसमाथि लगत्तै हिमालको चाहिँ अब लगभग 1 महिना जति भ्लग आउँदैन, किनभने जे मेन मोनिटाइजेसन उसको सबै बन्द नै छ, बिग्रेको छ। मेन मोनिटाइजेसन मेरो नै त नि भएको, अब पैसा निकाल्ने बाटो मेरो बाटै हो। त्यसैले हाम्रो चाहिँ अब युट्युबमा चाहिँ 1 महिना मजाले पेलेर चाहिँ पैसा निकाल्नु छ भनेर चाहिँ हाम्रो मेरै युट्युब च्यानलमा चाहिँ हामी दुईजनाले चाहिँ भ्लग पेल्दैछौँ। अब जे होस् आइयो, अब ओहो उहाँबाट बोल्दै आएको, जे होस् भ्लग गर्दै आउँदाखेरि गाडी छ र कसो कि चलाएर
ओके थाहा त सुजुकी
ल सुजुकी रोकियो भनेपछि कोही पनि हुनुहुन्न।
ए बिग्रिरहेछ भने त फेरि आज नि हानिदिन्छु अरे के है। ल ठिक छ, अब हामी गाडी चलाउने ठाउँमा आइयो अनि हाम्रो कार्ड हातमा छ ठ्याक्क। अब यो उकालो छिर्नुपर्छ। एउटा मात्रै गाडी है आज, एउटा मात्रै गाडी रहेछ। ल के हो कसो।
गाइस, हामी चाहिँ ट्याक्कै गाडीमा पनि बसिसक्यौँ अनि दिनेशको पालि छ अहिले चाहिँ चलाउने। अनि म चाहिँ यति बसेको छु किनकि अब उसले चलाउँदा पनि म बस्छ, मैले चलाउँदाखेरि ऊ बस्छ, पालो पालो गर्दै बसेँ। खास चाहिँ आज उकालो भनेको थियौँ, तर उकालो चाहिँ दाइ उता जानुभएको छ, अहिले भयो भने चाहिँ अहिले आएपछि हुनेवाला छ। अनि एयर चाहिँ उसले चाहिँ पर्फेक्टली नै चलाएको छ। दाइले पनि त्यहाँको त्यहाँ अनि दाइसित कुरा आइरहेको थिएँ, यतिको त तिमीहरूले कटाउँछौ इजी, न त्यस्तो दुःख छैन उकालो पनि भन्दै हुनुहुन्थ्यो। अनि तर चाहिँ यहाँ र उता चाहिँ फरक छ अरे, तर एक दुई दिन चाहिँ एड दिनुभन्दा अगाडि चाहिँ त्यो ट्रायल दिनुभन्दा अगाडि चाहिँ उता गएर सिक्नुपर्छ, पृथ्वी चोक कता हो कि त्यो उसमा सिक्नुपर्छ भन्दै हुनुहुन्छ दाइले पनि। सो अब हामी त्यता पनि जाम्ला, प्लस चाहिँ पहिला चाहिँ यता सिकौँ होइन र, पहिला यता सिकेर पर्फेक्ट हौँ। अनि
यो भ्याएपछि पर्फेक्ट हुनु पऱ्यो अनि जाने कुरा त गरिहालिन्छ नि।
त्यही त जस अब सपना हुँदैछ, मेन भनेको लाइसेन्स हातमा पर्नु हो र प्लस चाहिँ लाइसेन्स मात्र हातमा परेर पनि हुँदैन, रोड टेस्ट भयो अनि त्यो गर्न यताउति गर्दाखेरि त अझै लाग्छ नै लगभग एक डेढ महिना त होइन, एक डेढ महिना नै लाग्छ, अझै डेढ महिना दुई महिनै लाग्छ होला सायद पनि।
लाग्छ धेरै छ नि लाइसेन्स त। हामी फिक्सै छौँ, कन्फर्मै छौँ, कन्फिडेन्स हुन भन्छन्, हुन भन्छन्, हुन भन्छन्, तर जे होस् हामी चाहिँ कन्फिडेन्स नै छौँ कि, किनभने आफ्नो हातमा त्यत्तिको चाहिँ जानेको भनेको एकदमै खुसीको कुरो हो।
कन्फिडेन्स नै छौँ अब त्यो निकाल्छौँ भन्ने चाहिँ।
जान्ने जे होस् गरिरहेको छ, नगरेको होइन, एकदमै राम्रो भइरहेको छ।
सो अब चाहिँ यहाँ चाहिँ अब ट्याक्क एरियाल ब्याग हो अनि दाइ पनि आउनुभयो र दिनेशले चलाउँछ एकछिन, मलाई पनि घाम भइरहेको छ, एकछिन चाहिँ म टक्क लाएर बस्छु, अब उसले चलाइरहन्छ अनि त्यसपछि चाहिँ होइन अब हेरौँ एकचोटि याल ब्याग घुमाएर ल्याउँछ चाहिँ यहाँ रोक्नु पर्छ कि ट्याक्क यहाँ हो।
अब एल ब्याक जाने हो कि एल ब्याक देखाइदिनु कस्तो हान्दो रहेछ है।
गुड
गुड भन्छ त यार गाइस, देख्नु अनि
हेरे उता फेरि गाइस सुन्छ कि सुन्नु भने म यहाँनिर देखाइदिन्छु है। यसको केटाले पर्फेक्टली ल्यायो, अब त ढुक्क हो।
बाहिर गएर देखाइदियो त, बाहिर गएर देखाइदियो कतिको पर्फेक्ट हानेको यस्तो भ्युवर्सहरूलाई देखाइदिनु पर्छ।
सो गाइस यसले चाहिँ ठिक्क ल्याएर रोकेको छ अहिले चाहिँ। सो यसले चला।
फुल क्लच दिनु पऱ्यो, हाफ भयो, बन्द भयो, गाडी बन्द हुनु भएन।
ए
Have a nice day. Bye bye.
हान न।
Welcome.
त्यसलाई तानेर पहिला थिचेर तान, यत्तिखेर तानेर तान न, न तानिराख कि यसलाई यसरी माथि। अहिले फेरि गाह्रो हुन्छ फाल्नु।
बाउ हातको बल चाहिँदो रहेछ। अरूलाई फोकस नदिई यसलाई फोकस दिनु पर्यो।
घरिघरि त हाल्न मिल्दैन नि यो, फेरि उकालो त क्लोज प्लेट जान्छ नि त है,
ए मतलब धेरै हाल्न मिल्दैन क्या?
धेरै हाल्न मिलेन नि त।
हजुर,
यो त
उता दुई राउन्ड हानेर यता एक राउन्ड मात्रै।
एकचोटि हालेपछि ब्याक जानु पऱ्यो क्या, घरिघरि हाल्यो भने त
ऊ ह्यान्ड ब्रेक ह्यान्ड ऊ पनि जान्छ होला नि।
क्लोज प्लेट जान्छ क्या, अरू त केही हुँदैन, गाडी उक्लिँदैन नि त, तान्दैन गाडी, हिँड्दैन।
हजुर। सो गाइज यस्तो थियो कि गाउँमा बस्नुको फाइदा यही त हो नि होइन, मतलब यो क्यामेरा होइन ठ्याक्क छ नि, याद आउँछ जे होस् गाउँको याद आउँछ एकदमै धेरै धेरै भन्दा पनि धेरै याद आउँछ। अनि हामी चाहिँ गाडी सिकेर आइसक्यौँ। अनि यहाँ ब्लक रहेछ बाटो। गाडी सिकेर आएर चाहिँ अब चाहिँ आज चाहिँ हजुरहरूलाई एउटा न्यू इन्फर्मेसन चाहिँ के दिन आएको भन्दाखेरि आज चाहिँ हाम्रो यो ठाउँमा चाहिँ एकदमै बर्सात हुँदैछ के पोखरा एरियामा चाहिँ, किनभने पानी पर्न आँटेको छ। अनि है हजुरले एउटा कुरा सोध्छ है, मेरो भ्युवर्सले एउटा कुरा सोध्छ है, नेपालीमा म तिमीलाई माया गर्छुलाई के भन्छ? यस्ता कुरा छोडिदिनु, नाथै कुरा छोडिदिनु, यो अनावश्यक कुरो गर्ने होइन। अनि डिजिल्यान्ड हाम्रो स्कुल यहाँ छ। अब यहीँ के गर्नु, अब कलेजहरू पढ्न आउनु पर्यो। धन्न पढ्न आएछ मलाई, डिजिल्यान्डै रहेछ जे होस्। अनि अगाडिको भ्यू नहेर्नु होला, अगाडि को को छ भनेर हेर्नु हुँदैन हामीले। अनि हजुरहरूलाई आज म यस्तो दामी पारामा डान्स क्लास जोइन भएको है, अनि हामीलाई सिकाउँदै हुनुहुन्छ।
ओइ भाइ, मैले सिकाउने भएको त म तिमीहरूसँग किन हिँड्थेँ र?
ए ओइ खतरा कहाँ हिँडेको हजुर?
भाइ बोयफ्रेन्ड भेट्नु।
हो ल ठिक छ, एकचोटि समात्नु, म नाचिदिन्छु खतरा। ल
रोकेर ल,
गाइज म खतरा कसरी नाच्छु थाहा
सबैले यही मात्र सिकेछन् भन्नु होला है। ल
यो गाइज मैले जे होस् नाचमा चाहिँ नो कम्प्रोमाइज है। भ्याएको त उफ्रे पनि मान्छे उफ्रे जस्तो देखिने हामीलाई नै होला यो डान्समा, त्यसैले ठिकै छ। जे होस् मान्छेको रूपमा जन्म लिएर फ्रक जस्तो फुरु फुरु उफ्रिने भनेको यो गीतमा हामी नै हो, त्यसैले नो हेट नो फेट है। अनि अहिले चाहिँ हामी ठ्याक्क हाम्रो चाहिँ बजेको छ टाइम, यहाँ हेर्न सक्नुहुन्छ, घडी देखाएको होइन है, यो घडी देखाएको होइन, यस्तो कति बजेछ यहाँ अब हजुरहरूले हेर्न सक्नुहुन्छ। ठ्याक्क हाम्रो 5 बजेर चाहिँ 45 मिनट गइसक्यो, हामी वहाँ पुग्न पनि 6 बज्यो। अनि हामी किन टुलु टुलु हिँडिरहेको छौँ भन्नु होला हजुरहरूले। कसै कसैलाई एकदमै गाह्रो भयो अरे, अनि उहाँ चाहिँ एकदमै जिन्दगीमा मोडल बन्छु भनेर चाहिँ हिँड्नु भएको थियो, तर आफ्नो मोटापनले गर्दाखेरि उहाँलाई एकदमै दुखी आत्मा बनाएको छ, हो कि होइन दे?
मलाई त बनाउँदैन खै, कसलाई भनेको थाहा छैन,
त्यो ए होइन र, यता हेरेर भन्नु न।
मलाई त थाहा छैन कि तैँले कुन मोडललाई भने।
हो ठिक छ। अनि हामीलाई ठिक छ है हिमाल, हामीलाई त्यस्तो छैन कि त्यस्तो है, ठिकै छ।
हामीलाई चाहिँ के छ र?
आज यार छ्या कस्तो केही पनि बोकाइन, आन्टीको हातबाट लिएर बोकाउनु पर्ने भयो जस्तो। ठिक छ ल।
अङ्कलले चप्पलले हान्दैन।
मेरो छोलो यहाँ गाला थाहा भनेर हान्ने। ठिक छ ल, अहिले एकछिनमा भेट्छु ठ्याक्क हजुरहरूलाई।
छोरो नै होइन भाइ केटा।
हामी म्युजिक जुन ठाउँमा डान्स क्लास सिक्छौँ नि त्यहाँ गएर चाहिँ भेट्छ त। देख्नु नि गाइज, यस्तो क्यामेरा अफ क्यामेरा नहुँदा त कस्तो बोल्छ होला आफैले बुझ्नु के जिन्दगीमा। अन क्यामेरा त यसरी भन्छन् भनेपछि मलाई यो डान्स क्लासमा चढ्दाखेरि नै एकदमै गाह्रो कि है। अनि त्यहाँमाथि हामीलाई उसलाई चढाउँदाखेरि एकदमै झ्याउ भाग्ने हो। भागौँ न, भागौँ न, भागौँ न, भागौँ न, साँच्चीकै भागौँ न, भागौँ न, भागौँ न।
कसम भनेको मैले मलक ढालिदिन्छु, मलाई मान्दै हिसाबले चढिरहनु।
किन भगाउँछु र हजुरलाई त? ए आयो गाइज, ए अझै 2 तला रहेछ यार। 1 तला, 2 तला, 3 तला, 4 तला, 5 तला, 6 तला, 7 तला। उफ, तिनको हालत हेर्न सक्नुहुन्छ। ठिक छ, अब आइयो हामी डान्स क्लास यहाँ यो। ल एकछिन भेटौँला है त।
यो ल आयो के यो जुन यो निस्केर नि यो त होइन, फेरि यो के होइन रे, यस्तो क्रस लगाएर बल्ल यस्तो।
सो गाइज हामी खसेपछि यसले चाहिँ हामीलाई आइसक्रिम किन्दैछ है। ऊ उहाँ हुनुहुन्छ एकदमै निराशपनले लिएर भन्नुभयो। उसले आइसक्रिम किनिरह, म उसको मोबाइलबाट गर्छु भ्लग चाहिँ पख्नै। सो गाइज हाम्रो यहाँ आइसक्रिम मेरो पग्लियो कि फेरि। अब हामी घर पनि आइसक्यौँ। अब देखिसक्नुभयो हजुरहरूले हाम्रो डान्स चाहिँ त्यहाँ ग्रुपमा सबैभन्दा नाच्न जाने भनेको अब को नै छ हजुरहरूले थाहा पाइसक्नुभयो होला है। सबैजना उल्लु नै हुन एकदमै सक्दै सक्दैन, म बाहेक कोही पनि नाच्दैन त्यहाँ चाहिँ। दिदी कस्तो अनि उयो लडौँला यार फेरि। कस्तो छ हजुरलाई?
बाँचिरहेको।
बिरामी हुनुहुन्थ्यो भन्नुभएको थियो, सन्चै हुनुभयो? मिठो आहा खाना, मिठो भए
लामा हान्नु दिएर पैसा पऱ्यो।
मिठो भए खाना हो?
अँ गएँ म घर।
नजान्न मलाई छोडेर नजान्न नजान्न।
अँ जान्छु नि तल। बाई Bye bye.
ल बाई। ठिक छ गाइज, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि हिमाल कस्तो छ, कस्तो चलिरहेको हाम्रो डान्स है?
ठिकै।
खुट्टा एकदमै दुखिरहेको छ, जे होस् डान्स गरिरहेको छौँ हामीले, एकदमै भइरहेको छ। ल न त आफै बोल्नु, म मेरो आफ्नो आइसक्रिम खान्छु।
सो गाइस हामी चाहिँ बल्ल घर आयौँ। कति बज्यो अरे? 7, 7:30 भयो होइन। अन्त चाहिँ कसैलाई पनि नगरिकन आइसक्रिम दिएर जान्छ कि भ्लग पनि ला गर अरे क्या आनन्द। अब उसलाई त लाइफ नै चिल छ। अब म उसले नगरे मैले गर्छु भन्ने छ। भ्लग नपुगे पनि मलाई गरायो भयो अनि सरलाई टेन्सनै छैन। सो अनि हामी पनि घर पनि आइसक्यौँ।
एकदमै ठिक छ हजुरको आयो।
अब चाहिँ यताउति गरेर खानासाना खानुपर्ने हुन्छ। अनि त्यस्तै नै, त्यहाँभन्दा अरू केही नै हुँदैन।
अनि त्यस्तै हो हाम्रो जिन्दगी, जे होस् केही नै हुँदैन हाम्रो, खेली
खाना खाने, सुत्ने, बिहान गाडी सिक्ने जाने, त्यही नै चलिरहेको लाइफ चाहिँ होइन।
भोलि पनि भोलि हाल्ने।
सो अब पहिला जाम के अरे, अनि यताउति फ्रेस भएर भेटौँ ल।
हाम्रो पोखरा यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ। हामी डान्स सिक्न आएको होइन, हामी कसैले हामीलाई चाहिँ यसो लैदिनुहुन्छ भने लैदिनु होला होइन, माया नभएको मान्छेले लाँदैनन् होइन, माया भएको मान्छेले लैदिनु होला।
जाम जाम त नि
हेर्नु न उहाँ बाइकमा हुनुहुन्छ, उहाँ जानु हामीलाई छोडेर जानुहुन्छ नि। अस्ति के बाचा गर्नुभएको थियो हजुरले? अस्तिको बाचा सम्झिनु हजुरले, ओए अस्तिको बाचा सम्झिनु न। ए यहाँ हेर्नु न, मेरो मोबाइल फेरि बिग्रेर यहाँ तनाव छ। आमामामा कसरी जाने यो यहाँ? ह्यात्तेरी यो क्यामेरा पनि। ल पहिला हिँड्छौँ अनि भेट। हेर्नु न कस्ता खान गाई, तिन दुईवटा हामी ए
दुईजना गयो हाम्रो। Guys, next side.
ए छोडेर गयो नि हामीलाई यार।
छाता उडाइदियो। Guys, next side.
त्यो छाता ओढानी हुन्छ नि, हेर्न कस्ता। ए यार तर म कसरी जाने हो है?
खै
पौडी यस्तो छ हाम्रो जिन्दगी। हेर्न कस्ता। अब कहाँ पारे? ओए ओए ए खाल्टो त झारिहाल्छन्।
खाल्टो पारी
हेर्न गयो तिनीहरू, झारिसकेछन् कि खाल्टो त।
कसम खाल्टो पारी गएपछि गइहाल्यो नि त।
ल ठिक छ, अब के गर्ने हो आफ्नो, तेरो मेरो हालत के हो? ओए हेर्न कस्ता पुलिस चौकी। ठिक छ ल ल बस ल हामी हिँड्दै, अब हिँड्दै जाने, पैसा नलिने थाहा होइन।
ल गयौँ। हिँड्दैछ नि। गाइस, म चाहिँ उहाँहरूको डान्स टिचर है।
ओए
मैले पनि भन्थेँ कि
ल अब हामी जानुपर्ने हुन्छ है। बरु छाता दिउँ न हामीलाई।
हामी नि ओढ्ने हो नि।
नसर्कियो म ओए ओडा आछु
हेर्न मेरो त जुत्ता छ क्या फेरि।
ल आइज बोक्छु, ल आइज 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 आइज, पानी छ लाग्छ हेर त।
भयो भयो, पर्दैन पर्दैन कि पर्दैन कि
ए ल ओए बगाउँछ क्या यार,
पर्दैन त पर्दैन त भने, तर जुत्ता भिज्यो सबै।
अनि भिजिहाल्छ नि। गाइज यस्तो छ
टेकिन्छ कि भनेको थिएँ मैले, टेकिएन यार।
यार न। अनि भन्थेँ त मैले आइज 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 भनेर, किन नसक्ने?
यत्रो कहाँ सकिस् त भने
ए कत्रो मान्छे उचालेको मान्छे हामी है। ल ठिक छ,
जुत्ता चाहिँ भिजेको भयो उतादेखि न।
अब ठिक छ हामी। हामी हेर्नु यस्तो हालत। दाइ आकाश दाइ आउनुभएको थियो कताबाट, उता आउनु बस भनेर। ए यार दाइ हो नि त आफ्नो, जे भए पनि माया गर्छन्।
मैले पारीको देखेको भए तर मेरो जुत्ता भिज्दैन नि यार।
गाई जस्तो बनाइदियो, के गर्छु, पानीले भिजायो हामीलाई, पानीले एकदमै भिजायो गाइज है हामीलाई। हेर्नु न पचक्कै पारेर हिमाल यसरी जोगिएछ।
तल
दाइ आकाश अगाडि हुनुहुन्छ, चलाइराख्नु भएको छ। हामी यस्तो छ, यहाँ आएर चाहिँ पुलिस आयो भने फेरि।
त्यही गर्दा भित्री गाडीले
दाइ र मोटी दिदी त गइहाल्नु भएको जे होस्।
भित्री के हुन होला।
पोखरा जो जो हुनुहुन्छ नि सबैलाई थाहा होला यार, यस्तो पचट्टै कस्तो भएको आज हामी जतासुकै हेर्नु त। खोली बगिदेऊ न माथि दाइ, खोली बगिदेऊ न माथि दाइ। ल घरतिर पुग्छौँ अनि भेट्छौँ है हजुरहरूको लागि।
इन्डाइटको लागि
गाई दाइले बाटो बन्द भएर ल्याएर छिराइदियो।
धन्नले केटीको टाढो
यता आइजानु त, यता हेर्नु यता।
भनिरहेको।
ए अर्को बाटो त छैन यार साँच्चै त। यता अगाडिबाट कहाँ छिर्ने हो दाइ, हेर्नु है। मोबाइल पचक्कै भिज्यो यार सबै। कसैलाई छोड्दिनँ म घर, सबैलाई तातो तातो खुवाउँछु। ए यार उतु यस्तो पानी बिजोग भगवान् यार। ल बाटो त खोलियो यार भन्नु। हिजोको देखिसक्नु भयो हाम्रो चाहिँ हरिकैती कस्तो थियो। अनि आजको चाहिँ यति नै भन्दै हजुरहरूलाई मैले चाहिँ भिडियो एन्ड गर्न आएको, कस्तो लाग्यो आजको लागि चाहिँ कमेन्ट गर्नु होला। यहाँभन्दा उता गयो भने चाहिँ एकदमै गीत बजेको छ, त्यसैले चाहिँ आजको लागि बाई बाई।
र साथसाथै भन्न चाहन्छु, भर्खरै भिडियो आएको छ दाईको चाहिँ, सबै लाइक कमेन्ट रिपोस्ट र कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला।
ए अँ अँ गर्नु होला भन्दै आजको लागि चाहिँ यति नै भन्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ।
यति दुःख गरेको छौँ हामीले चाहिँ।
के कस्तो लाग्यो हजुरहरूले चाहिँ भिडियोमा गएर चाहिँ कमेन्ट गर्नु होला र भ्लग साथसाथै हाम्रो चाहिँ अब दुइटैको भ्लग एउटैमा आउँछ भन्ने थाहा भइसक्यो हजुरहरूलाई। बाई बाई, जय नेपाल, लभ you all. फेरि नेक्स्ट भ्लगमा भेटौँ है त।